नमस्कार प्यारा विद्यार्थी भाइबहिनीहरू, बनेपा नगरपालिका र धुलिखेल नगरपालिकाको संयुक्त प्रस्तुति कार्यक्रम रेडियो पाठशाला तपाईहरूकै लोकप्रिय प्राइम एफएम 104.5 मेगाहर्जमा म तपाईहरूकै सामाजिक विषय शिक्षक सम्झना पाण्डे सर्वप्रथम कक्षा 8 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। भाइबहिनीहरू, सदाझैँ आज पनि आधारभूत तह कक्षा 8 को पाठ्यक्रम र पाठ्यपुस्तकमा आधारित भई वैकल्पिक प्रणालीबाट गरिएको सिकाइ सहजीकरणमा यहाँहरूको सक्रिय सहभागिताको अपेक्षा राख्दछु। भाइबहिनीहरू, अब किताब, कापी र कलम लिएर सिक्नको लागि रेडियो नजिकै आउनुहोस् है त। भाइबहिनीहरू, तपाईहरूलाई अघिल्लो कक्षामा दिएको गृहकार्य पक्कै पनि गर्नुभयो होला, होइन त? अब तपाईहरूको सामाजिक किताबको पृष्ठ सङ्ख्या 5 पल्टाउनुहोस् त। अब हामी अभ्यासको बारेमा छलफल गर्नेछौँ। प्रश्न नम्बर 1 मा छ, सङ्घीयता भनेको के हो? तपाईहरूले आफ्नो उत्तरमा सङ्घीयता भनेको एउटै केन्द्रमा शक्ति नरहने वा राज्य शक्तिको बाँडफाँड एवं व्यवस्थापनको अवस्था हो, जहाँ सिङ्गो एक राष्ट्रलाई विभिन्न प्रदेशमा विभाजन गरिएको हुन्छ भनेर अवश्य पनि लेख्नुभएको छ, होइन त? लेख्नुभएको छ भने तपाईहरूलाई धेरै धेरै धन्यवाद छ। अब प्रश्न नम्बर 2 हेरौँ त। सङ्घीय राज्यको महत्त्वबारे छलफल गरी लेख्नुहोस् भन्ने प्रश्नको उत्तरमा के लेख्नुभयो भन्नुहोस् त? हो, स्याबास। तपाईहरूले लेखे जस्तै सङ्घीय राज्यको महत्त्व यस प्रकार छन्। नम्बर 1, राष्ट्रिय अर्थनीति निर्माण गर्न। 2, देशको सुरक्षा गर्न। 3, वैदेशिक मामिला सम्बन्धी कार्य गर्न। 4, प्रदेश प्रदेश बीच समन्वय कायम गर्न। अब प्रश्न नम्बर 3 को पालो। प्रश्न छ, सङ्घीय राज्यका स्वरूपहरू उल्लेख गर्नुहोस्। तपाईहरूले सङ्घीय राज्यका स्वरूपमा केन्द्रमा सङ्घीय सरकार, हरेक प्रदेशमा प्रदेश सरकार र स्थानीय तहमा स्थानीय सरकारको व्यवस्था गरिएको हुन्छ भनेर लेख्नुभएकै होला। हो, धेरै राम्रो। भाइबहिनीहरू, अब प्रश्न नम्बर 4। प्रश्न यस्तो छ, सङ्घीय सरकार र प्रादेशिक सरकारका तीन तीनवटा कार्यहरू लेख्नुहोस्। तपाईहरूले सङ्घीय सरकारका तीनवटा कार्यहरूमा नम्बर 1, राष्ट्रिय अर्थनीति निर्माण र कार्यान्वयन गर्ने। नम्बर 2, सीमा सुरक्षा गर्ने। 3, सेना परिचालन गर्ने भनेर लेख्नुभएकै होला। त्यसैगरी अब प्रादेशिक सरकारका तीनवटा कार्यहरूमा नम्बर 1, आफ्नो प्रदेशभित्रको आन्तरिक सुरक्षा व्यवस्था मिलाउने। नम्बर 2, दैनिक प्रशासन सञ्चालन गर्ने। नम्बर 3, विकास नीतिहरू बनाउने र कार्यान्वयन गर्ने भनेर लेख्नुभएकै छ। भाइबहिनीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद। अब हामी आजको विषयवस्तुतर्फ लागौँ है त। भाइबहिनीहरू, आज हामी सामाजिक अध्ययन तथा जनसङ्ख्या शिक्षा विषयको एकाइ 1 को हामी हाम्रो समुदाय र राष्ट्र शीर्षक अन्तर्गत पाठ 3 मा रहेको खानेपानी सम्बन्धमा छलफल गर्छौँ है त। ल भाइबहिनीहरू, मानव शरीरमा पानीको मात्रा कति हुन्छ ल भन्नुहोस् त? हो, स्याबास। मानव शरीरमा 2/3 भाग अर्थात् 3 भागको 2 भाग पानीको मात्रा हुने गर्छ। पानीबाट शरीरका लागि आवश्यक पर्ने लवण तथा अक्सिजनको मात्रा प्राप्त हुन्छ। भाइबहिनीहरू, पानी प्राकृतिक सम्पदाका रूपमा हिमनदी, नदी, ताल, पोखरी, कुण्ड, झरना, धारा, कुवा लगायतको स्वरूपमा पाइन्छ। पानी नेपालको महत्त्वपूर्ण प्राकृतिक संसाधन हो। पानीको दृष्टिकोणले नेपाल विश्वको दोस्रो धनी राष्ट्र र एसियाको पहिलो धनी राष्ट्र मानिन्छ। भाइबहिनीहरू, नेपालमा 6000 भन्दा बढी नदीनाला छन्। नेपालको कुल क्षेत्रफलको 3.95% भूभाग पानीले ढाकेको छ। नेपालमा 2 खर्ब 2 अर्ब घनमिटर पानीको भण्डार क्षमता छ। त्यसैगरी नेपालका नदीनालाको कुल जलविद्युत उत्पादन क्षमता 83,000 मेगावाट छ। यसमध्ये आर्थिक एवं प्राविधिक दृष्टिकोणले 42,000 मेगावाट विद्युत उत्पादन गर्न सकिने अनुमान छ। त्यस्तै नेपालको जलभण्डारबाट 80 लाख हेक्टर जमिनमा सिँचाइ उपलब्ध हुन सक्ने विभिन्न अध्ययनले देखाएका छन्। भाइबहिनीहरू, आजको यस्तो विषम परिस्थितिमा तपाईहरूले बुझ्नै पर्ने कुरा के छ भने खानेपानीका अतिरिक्त दैनिक घरायसी प्रयोजनको लागि पनि पानी उत्तिकै आवश्यक पर्छ। दूषित खानेपानीले हैजा, आउँ, झाडापखाला, टाइफाइड, जन्डिस लगायतका संक्रामक रोगहरू लाग्न सक्छन्। भाइबहिनीहरू, यस्तो रोग लागेपछि देश विकासका लागि आवश्यक पर्ने स्वस्थ जनशक्ति उत्पादनमा समेत बाधा हुन्छ। यस्ता रोगहरूको रोकथाम तथा निराकरणका लागि नागरिक र राष्ट्रले ठुलो रकम खर्च गर्नुपर्ने हुन्छ। यदि हामीले स्वच्छ खानेपानी उपलब्ध हुन सकेमा यसका लागि खर्च हुने ठुलो धनराशि जोगिन्छ। भाइबहिनीहरू, अब हामी खानेपानीको महत्त्व बारेमा छलफल गरौँ है त। खानेपानी विकासको महत्त्वपूर्ण पूर्वाधार हो। जनताका जीवनस्तर र समग्र राष्ट्रको आर्थिक स्थितिलाई खानेपानीले पनि प्रतिबिम्बित गर्दछ। खानेपानी मानव जीवनका लागि अति आवश्यक छ। खानेपानी तथा सरसफाइको मुख्य स्रोत नै पानी हो। सरसफाइका माध्यमले वातावरण स्वच्छ बनाई जनस्वास्थ्य सबल बनाउन सकिन्छ। स्वस्थ जनशक्तिले मुलुकको विकास निर्माणमा प्रभावकारी भूमिका निर्वाह गर्दछ। भाइबहिनीहरू, खानेपानी सेवाले मानव जीवनमा बहुआयामिक प्रभाव पार्दछ। त्यसैले यस सेवालाई नेपालको संविधानले मौलिक हकको रूपमा व्यवस्था गरेको छ। साथै अन्तर्राष्ट्रिय रूपमा समेत दिगो विकास लक्ष्यले खानेपानी सम्बन्धी स्पष्ट लक्ष्यहरू निर्धारण गरेको छ। प्यारा भाइबहिनीहरू, खानेपानी मानव जीवनको अनमोल उपहार हो। खानेपानीलाई मोस्ट इम्पोर्टेन्ट माइक्रोन्युट्रिएन्ट अर्थात् महत्त्वपूर्ण सूक्ष्म पोषक भनिन्छ। यसलाई अर्गानिक न्युट्रिएन्ट पनि भनिन्छ। खानेपानीले मानव जीवनको 2/3 भाग ओगट्दछ र शरीरलाई चाहिने आवश्यक अक्सिजनको मात्रा प्रदान गर्दछ। त्यसैले खानेपानी बिना हाम्रो जीवनको परिकल्पना समेत गर्न सकिँदैन। स्वच्छ र सफा खानेपानीले देश विकासको लागि स्वस्थ जनशक्ति उत्पादनमा सहयोग गर्दछ। स्वच्छ खानेपानीको व्यवस्थाले पानीजन्य रोगहरू लाग्दैन र राष्ट्रको धनराशि बचत हुन्छ। अन्ततः समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार हुन्छ। प्यारा भाइबहिनीहरू, पानीले मानव जीवनको अर्थात् मानव शरीरको तापक्रम मेन्टेन गर्दछ। हामीले खाएको खाना पाचन गर्न सहयोग गर्दछ। पानी प्रशस्त पिउँदा हाम्रो अनुहारमा समेत चम्किलोपना आउँछ। त्यसैले तपाईहरू पनि पानी प्रशस्त पिउनुहोस् है त। मानव शरीरको भित्री अङ्गहरू स्वच्छ र सफा राख्न पनि पानीले ठूलो सहयोग पुर्याउँदछ। भाइबहिनीहरू, त्यसैगरी शरीरमा रहेको विकारहरूलाई निष्कासन गर्न समेत पानी उपयोगी सिद्ध भएको छ। पानीले मानिसलाई फुर्तिलो बनाउनेदेखि लिएर शरीरमा शक्ति समेत प्रदान गर्दछ। भाइबहिनीहरू, मानव सभ्यताको विकासक्रम निहाल्ने हो भने पानीको पर्याप्त स्रोत भएको ठाउँमा नै मानव बस्ती केन्द्रित भएको पाइन्छ। खानेपानी हामीलाई दैनिक घरायसी प्रयोजनदेखि यात्रामा समेत उत्तिकै आवश्यक पर्दछ। भाइबहिनीहरू, स्वच्छ र सफा खानेपानीबाट बाल मृत्युदर कम गर्न तथा सरदर आयु वृद्धि गर्न सहयोग पुगेको, नागरिकको समग्र स्वास्थ्य स्थितिमा सुधार भई उत्पादनशील समयमा वृद्धि भएको तथा सामाजिक रहनसहन र बालबालिकाको विद्यालय उपस्थिति दरमा अनुकूल सुधार गर्न योगदान पुगेको छ। प्यारा भाइबहिनीहरू, अब खानेपानीको महत्त्वलाई यसरी कवितामा समेत व्यक्त गर्न सकिन्छ। कविता यस्तो छ। खानेपानी हो सर्वश्रेष्ठ, मानव जीवनकै उत्कृष्ट, तिर्खालुको तिर्खा मेटाउने, सबै प्राणीको ज्यान बचाउने। पानी बिना हुँदैन जीवन, पानीको दोस्रो नाम हो जीवन। आवश्यक छ आँत रसाउन, दयालु छ सबै प्राणीलाई बचाउन। ठोस, तरल र ग्यास गरी अस्तित्वमा छ, आवश्यकताले गर्दा सबैको सदा प्रिय छ। कारण यही हो, सबै बाँचेको छ, बाँच्नु छ, त्यसैले यसको महत्त्व धेरै छ। खानेपानी प्रदूषित नगरौँ सबैले, आखिर पानी पिउनु नै छ हामीले। यो स्वच्छ र सफा पानीसँगै जीवनयापन गरौँ सँगसँगै, जीवनयापन गरौँ सँगसँगै। भाइबहिनीहरूलाई कविता कस्तो लाग्यो? तपाईहरू पनि कविता लेख्ने गर्नुहोस् ल। भाइबहिनीहरू, अब हामी नेपालमा खानेपानीको वर्तमान अवस्था बारेमा चर्चा गर्छौँ। भाइबहिनीहरू, नेपालमा सबैलाई आधारभूत खानेपानीको सुविधा उपलब्ध गराउने तर्फको प्रगति उत्साहप्रद रहेको छ। 14औं योजना अवधिमा औसत 90% जनसङ्ख्यालाई आधारभूत खानेपानीको सुविधा पुर्याउने लक्ष्य रहेकोमा 89% जनसङ्ख्यालाई यो सुविधा पुगेको छ। भाइबहिनीहरू, दिगो विकास लक्ष्य अन्तर्गत नेपालको लक्ष्यमा 90% घर परिवारलाई पाइपलाइनबाट पानी आपूर्ति गर्ने रहेको छ। सबै नागरिकमा आधारभूत स्तरको खानेपानीको पहुँच पुर्याउने लक्ष्य अनुरूप 2076 साल फागुनसम्म कुल जनसङ्ख्याको 90%मा खानेपानीको पहुँच पुगेको छ। भाइबहिनीहरू, 2076 साल फागुनसम्म 21% नागरिकमा उच्च तथा मध्यम स्तरको गुणस्तरीय खानेपानी सेवाको पहुँच पुगेको छ। प्यारा भाइबहिनीहरू, नेपालको खानेपानीका वर्तमान अवस्थाहरू हामीले चर्चा गर्यौँ। अब नेपालको खानेपानीका प्रमुख समस्याहरू के के छन् त छलफल गरौँ ल। विभिन्न प्राकृतिक तथा मानवजन्य कारणले पानीका स्रोतहरूमा आएका ह्रासका कारणले मानिसको पानीको उपलब्धतामा कमी आएको छ। अपेक्षा अनुरूप खानेपानी सेवालाई सुरक्षित, भरपर्दो र दिगो बनाउन सकिएको छैन। मानव बस्तीको विस्तार र विकाससँगै मानव गतिविधिबाट सिर्जित फोहोरको उचित व्यवस्थापनको अभावमा बस्ती, नदीनाला, जलाशय तथा वातावरण प्रदूषित हुँदै गएका छन्। प्यारा भाइबहिनीहरू, नेपालको संविधानद्वारा प्रदत्त खानेपानी तथा सरसफाइको अधिकार अनुरूप सबैलाई स्वच्छ र सुरक्षित खानेपानीको आपूर्ति व्यवस्था गर्ने, ह्रास हुँदै गएका सतहगत र भूमिगत खानेपानीका स्रोतहरूको जगेर्ना गर्नु, खानेपानी तथा सरसफाइका संरचनालाई जलवायु परिवर्तन अनुकूल विपद व्यवस्थापन मैत्री बनाउँदै लैजानु, अव्यवस्थित सहरीकरणका कारण खानेपानी क्षेत्रको व्यवस्थित विकासको लागि तीन तहकै सरकारमा क्षमता अभिवृद्धि गर्नु अपरिहार्य छ। भाइबहिनीहरू, ग्रामीण क्षेत्रभन्दा सहरी क्षेत्रमा त झन् खानेपानीको समस्या विकराल छ। पर्याप्त धारा छैनन्, भएका धारामा पनि पानी नआउनु, पानी भए पनि पर्याप्त स्वच्छ, सफा र गुणस्तरयुक्त खानेपानी अभावको अवस्था छ। भाइबहिनीहरू, नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टले काठमाडौँ उपत्यकामा वितरित पानीमा गरेको अनुसन्धानमा करिब 50% पानीमा इकोलाइज भन्ने जीवाणु फेला परेको पाइयो। नेपाल खानेपानी गुणस्तर मापदण्ड अनुसार खानेपानी हुन जीवाणुको मात्रा हुनु हुँदैन, किनभने दूषित पानीले मानव स्वास्थ्यमा ठूलो असर पार्छ। तसर्थ सबैलाई उच्च र मध्यम स्तरको खानेपानी सेवा पुर्याउने चुनौती अझै कायमै छ। यद्यपि 15औं योजनाको अन्त्यसम्ममा 89%बाट 99% नागरिकमा आधारभूत स्तरको खानेपानी हुने अपेक्षित उपलब्धि लिएको छ। भाइबहिनीहरू, हामीले यो खानेपानीको समस्या नेपालमा कस्तो छ भन्ने बारेमा पनि छलफल गरिसक्यौँ। अब म तपाईँहरूलाई यो पाठको सारांश बताउँछु, ध्यान दिएर सुन्नुहोस् है त। सारांशमा नम्बर 1 मा छ, खानेपानी विकासको महत्त्वपूर्ण पूर्वाधार हो। 2 मा पानी प्रकृतिको अमूल्य then हो। 3, मानव शरीरमा 2/3 भाग पानीको मात्रा हुन्छ। पानीबाट शरीरका लागि आवश्यक पर्ने लवण तथा अक्सिजनको मात्रा प्राप्त हुन्छ। बुँदा नम्बर 4, पानी नेपालको महत्त्वपूर्ण प्राकृतिक संसाधन हो। बुँदा नम्बर 5, खानेपानी सेवाले मानव जीवनमा बहुआयामिक प्रभाव पार्दछ। त्यसैले यस सेवालाई नेपालको संविधानले मौलिक हकको रूपमा व्यवस्था गरेको छ। बुँदा नम्बर 6, दिगो विकास लक्ष्यले खानेपानी सम्बन्धी स्पष्ट लक्ष्यहरू निर्धारण गरेको छ। बुँदा नम्बर 7, खानेपानी मानव जीवनको अनमोल उपहार हो। यसलाई महत्त्वपूर्ण सूक्ष्म पोषक र जैविक पोषक पनि भनिन्छ। बुँदा नम्बर 8, स्वच्छ र सफा खानेपानीले देश विकासको लागि स्वस्थ जनशक्ति उत्पादनमा सहयोग गर्दछ। स्वच्छ खानेपानीको व्यवस्थाले पानीजन्य रोग लाग्दैन र राष्ट्रको धनराशि बचत हुन्छ। अन्ततः समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार हुन्छ। बुँदा नम्बर 9, पानीले मानव शरीरको तापक्रम सन्तुलित राख्नुको अतिरिक्त हामीले खाएको खाना पाचन गर्न सहयोग गर्दछ। त्यसैगरी शरीरमा रहेको विकारहरूलाई निष्कासन गर्न समेत पानी उपयोगी सिद्ध भएको छ। बुँदा नम्बर 10, सफा र स्वच्छ खानेपानीबाट बाल मृत्यु दर कम गर्न तथा सरदर आयु वृद्धि गर्न सहयोग पुगेको, नागरिकको समग्र स्वास्थ्य स्थितिमा सुधार भई उत्पादनशील समयमा वृद्धि भएको तथा सामाजिक रहनसहन र बालबालिकाको विद्यालय उपस्थिति दरमा अनुकूल सुधार गर्न योगदान पुगेको छ। बुँदा नम्बर 11, नेपालमा सबैलाई आधारभूत खानेपानीको सुविधा उपलब्ध गराउनेतर्फ प्रगति उत्साहप्रद रहेको छ। सबै नागरिकमा आधारभूत स्तरको खानेपानीको पहुँच पुर्याउने लक्ष्य अनुरूप जनसङ्ख्याको 90% जनसङ्ख्यामा खानेपानीको पहुँच पुगेको छ। बुँदा नम्बर 12, नेपालमा कुल जनसङ्ख्याको 21% नागरिकमा उच्च तथा मध्यम स्तरको गुणस्तरीय खानेपानी सेवाको पहुँच पुगेको छ। बुँदा नम्बर 13, दिगो विकास लक्ष्य अन्तर्गत नेपालको लक्ष्यमा 90% घर परिवारलाई पाइपलाइनबाट पानी आपूर्ति गर्ने रहेको छ। बुँदा नम्बर 14, खानेपानी सेवालाई सुरक्षित, भरपर्दो र दिगो बनाउन थप प्रयासको खाँचो छ। बुँदा नम्बर 15, नेपालको संविधानद्वारा प्रदत्त खानेपानीको अधिकार अनुरूप सबैलाई स्वच्छ र सुरक्षित खानेपानी आपूर्ति व्यवस्था र सतहगत र भूमिगत खानेपानीका स्रोतहरूको जगेर्ना गरी खानेपानी क्षेत्रको व्यवस्थित विकास अपरिहार्य छ। बुँदा नम्बर 16, ग्रामीण क्षेत्रभन्दा सहरी क्षेत्रमा खानेपानीको समस्या झन विकराल छ। काठमाडौँ उपत्यकामै 50% पानीमा इकोलाई जीवाणु फेला परेको पाइयो। नेपाल खानेपानी गुणस्तर मापदण्ड अनुसार खानेपानी हुन जीवाणुरहित हुनुपर्दछ, नत्र मानव स्वास्थ्यमा गम्भीर असर पर्दछ। बुँदा नम्बर 17, 15औं योजनाको अन्त्यसम्म 89%बाट 99% नागरिकमा आधारभूत स्तरको खानेपानी हुने अपेक्षा लिइएको छ। प्यारा भाइबहिनीहरू, तपाईहरूले खानेपानीको सम्बन्धमा धेरै विषयवस्तुहरू जस्तै खानेपानीको महत्त्व, वर्तमान अवस्था र समस्याहरूको बारेमा सिकिसक्नु भएको छ। अब म तपाईहरूलाई प्रश्न सोध्छु। प्रश्न नम्बर 1, पानीका स्रोतहरू के के हुन् भन्नुहोस् त? हो, स्याबास। तपाईहरूले भने जस्तै हिमनदी, नदी, ताल, पोखरी, कुण्ड, झरना, धारा, कुवा आदि पानीका स्रोतहरू हुन्। अब दोस्रो प्रश्न, खानेपानीको कुनै तीनवटा महत्त्व भन्नुहोस् त। स्याबास। तपाईहरूले भने जस्तै पानीको महत्त्व यस्तो छ। नम्बर 1, मानव शरीरका लागि आवश्यक लवण तथा अक्सिजनको मात्रा प्राप्त हुन्छ। नम्बर 2, पानीजन्य रोग व्याधि लाग्दैन र राष्ट्रको धनराशि बचत हुन्छ। नम्बर 3, दैनिक घरायसी प्रयोजनको लागि पानीको महत्त्व छ। अब प्रश्न नम्बर 3, नेपालमा खानेपानीको वर्तमान अवस्था कस्तो छ त? भन्नुहोस् त। स्याबास, अति राम्रो हो। तपाईहरूले भने जस्तै नेपालमा सबैलाई आधारभूत खानेपानीको सुविधा उपलब्ध गराउने तर्फको प्रगति उत्साहप्रद रहेको छ। सबै नागरिकमा आधारभूत स्तरको खानेपानीको पहुँच पुर्याउने लक्ष्य अनुरूप कुल जनसङ्ख्याको 21% नागरिकमा उच्च तथा मध्यम स्तरको गुणस्तरीय खानेपानी सेवाको पहुँच पुगेको छ। धन्यवाद भाइबहिनीहरू। अब म तपाईहरूलाई गृह कार्य दिन्छु। भाइबहिनीहरू, तपाईहरूको पाठ्यपुस्तकको पेज नम्बर 7 मा रहेको क्रियाकलाप र अभ्यासका प्रश्नहरू सबैजनाले गर्नुहोस् ल। तपाईहरूलाई पाठ सम्बन्धी कुनै जिज्ञासा भएमा मेरो मोबाइल नम्बर 9841764239 मा सम्पर्क गर्न सक्नुहुनेछ। लौ त भाइबहिनीहरू, वैकल्पिक प्रणालीबाट गरिएको सिकाइ सहजीकरणमा तपाईहरूको सक्रिय सहभागिता र रचनात्मक सुझाव आगामी दिनहरूमा पनि निरन्तर रहिरहनेछ भन्ने विश्वासका साथ म सम्झना पाण्डे पनि बिदा हुन्छु। घरमा नै रहनुहोस्, सुखी, खुसी र सुरक्षित रहनुहोस्। धन्यवाद। नमस्कार।